साथीहरू, यो चाहिँ मैले बनाएको साइकल हो। यो देख्नुहुन्छ डबल सक्करवाला बनाउन खोजेको। यसमा चाहिँ मैले बाइकको सक्कर हालेको छु। सो देख्न सक्नुहुन्छ यो चाहिँ मोनो सक्कर भयो बाइकको। यो एफजेडको या एनएसको हुनसक्छ। मैले यो सेकेन्ड ह्यान्ड किनेको थिएँ। सो यो चाहिँ मोनो सक्कर हो। यो हालेको कारणले यो साइकलमा चाहिँ त्यति काम नगर्ने रहेछ। ठुल्ठुलो खाल्टोमा चाहिँ ठिकठाक गर्छ, तर त्यति गर्दैन। हाइट चाहिँ देख्न सक्नुहुन्छ यति धेरै बढेको छ। सो हाइट यति माथि भएको छ। सो चेन पनि देख्न सक्नुहुन्छ कसरी गएको छ, माथि छोइरहेको छ। सो टायर चाहिँ यो 3 को हो, 3 इन्च मोटो हो, 26 3 को। सो देख्न सक्नुहुन्छ अगाडि पनि मैले यो हालेको छु। यो चाहिँ होन्डा साइनको चाहिँ अगाडिको सकर हो। सो यो सकर पनि देख्न सक्नुहुन्छ, यो सकर पनि एउटा चाहिँ यहाँबाट सिल टुटेको छ। यो सिल चाहिँ यो गर्न मिल्दैन, सकर लिक भएको थियो, टुटे रहेछ। यो चाहिँ यो नि सेकेन्ड ह्यान्ड किनेको हो। सो यो चाहिँ लिक भएको छ। एउटा यताको ठिक छ के अरे, यसको पनि माथिको क्याप निस्किरहेको छ। यो एउटाले मात्र काम गर्छ। सो देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले चाहिँ यसको चाहिँ डिस्क ब्रेक चाहिँ यसरी बनाइदिएको छु। यो चाहिँ साइकलकै डिस्क ब्रेक हो, किनकि टायर साइकलको हो। सो डिस्क ब्रेक चाहिँ यसरी हालेको छु बाइकको उसमा, बाइककोमा साइकलको डिस्क ब्रेक हालेको छु। सो देख्न सक्नुहुन्छ यो चाहिँ भयो ब्रेक। यो चाहिँ पछाडिको ब्रेक। पछाडिको ब्रेक चाहिँ हजुरको पछाडिको ब्रेक चाहिँ यस्तो छ। यो चाहिँ ड्रम ब्रेक भन्छ यसलाई। सो पछाडिको ब्रेक चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यो ड्रमवाला ब्रेक हो, साइकलको लागि युज हुन्छ। सो देख्नुहुन्छ ओभरअल साइकल चाहिँ यस्तो छ। सो म चाहिँ यसलाई इलेक्ट्रिक बनाउन चाहन्थेँ कि, तर त्यति बजेट छैन। बजेट जुटाउनु पनि सकिन्न, गरिब मान्छे परियो। सो कसैले यसो हेल्प गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ। म यसलाई फुल्ली इलेक्ट्रिक बनाएर देखाउँछु, मोटर हालेर ब्याट्री हालेर इलेक्ट्रिक बनाउन मन छ फेरि, तर पैसा त छैन त्यही पनि। सो कोही चाहनुहुन्छ यसो हेल्प गर्ने भने कन्ट्याक्ट गर्नु न।